जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। प्रहरी सहायक निरीक्षक जनपद पदको लिखित परीक्षाको कार्यक्रम निर्धारण गरिएको सम्बन्धी सूचना आएको छ। आज तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेछु। यहाँ हेर्नु, यहाँ छ प्रहरी सहायक निरीक्षक जनपद पदको लिखित परीक्षा कार्यक्रम निर्धारण गरिएको सम्बन्धी सूचना। नेपाल प्रहरीमा रिक्त रहेको प्रहरी सहायक निरीक्षक जनपद पदमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्न नेपाल प्रहरी प्रधान कार्यालयबाट विज्ञापन नम्बर 0208182 मिति 2081 5 महिना 28 गते प्रकाशित विज्ञापन अनुसार विस्तृत स्वास्थ्य परीक्षणमा उत्तीर्ण भएका उम्मेदवारहरूको लोकसेवा आयोगद्वारा निम्न तालिका बमोजिम लिखित परीक्षा सञ्चालन हुने व्यवहार सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। लिखित परीक्षाको परीक्षा केन्द्र सम्बन्धी सूचना लोकसेवा आयोगबाट प्राप्त भए पश्चात नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा प्रकाशन गरिने व्यवहार समेत जानकारीको लागि सूचित गरिन्छ। यहाँ मैले यहाँ हेर्नु तपाईहरुको सम्पूर्ण जानकारी दिन गइरहेको छु। यहाँ लोकसेवाले निर्धारण गरेको छ तपाईहरुको परीक्षा केन्द्र लोकसेवा आयोग परीक्षा सञ्चालन शाखा रहेको छ। यहाँ तपाईहरुलाई म भिडियोलाई अलि जुम गरेर हेराउँछु, छोटो गरेर हेराउँछु। हेर्नु यहाँ अब तपाईहरुको कहाँ पर्यो तपाईहरुको परीक्षा केन्द्र। यहाँ हेर्नु तपाईहरु, यहाँ रहेको छ नेपाल प्रहरी जनपद प्रहरी समूहतर्फ प्रहरी सहायक निरीक्षक पदको लिखित परीक्षा कार्यक्रम निर्धारण गरिएको सूचना। नेपाल प्रहरी जनपद प्रहरी समूहतर्फ मिति 2081 5 महिना 28 गते प्रकाशित विज्ञापन अनुसार प्रहरी सहायक निरीक्षक पदको प्रतियोगितात्मक लिखित परीक्षा कार्यक्रम यहाँ बमोजिमको मिति र समयमा आयोग अन्तर्गतका कार्यालयहरूबाट सञ्चालन हुने गरी तोकिएको व्यवहार सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। विज्ञापन नम्बर यहाँ रहेको छ। प्रहरी सेवा पद सेवा समूह रहेको छ, उपसमूह प्रहरी सहायक निरीक्षक प्रथम पत्र सामान्य ज्ञान तथा बौद्धिक परीक्षण 2081 साल 10 महिना 3 गते बिहान 11 बजे 50 मिनटको परीक्षा हुन्छ सामान्य ज्ञान तथा बौद्धिक परीक्षण। द्वितीय पत्र तपाईहरुको हुन्छ अङ्ग्रेजी तथा नेपाली भाषा 2081 साल 10 महिना 4 गते बिहान 11 बजे 2 घण्टा 30 मिनटको द्वितीय पत्र तपाईहरुको हुन्छ। तृतीय पत्र पेसागत सैद्धान्तिक ज्ञान 2081 5 महिना 2081 10 महिना 5 गते बिहान 11 बजे 2 घण्टा 15 मिनटको परीक्षा हुन्छ। र यहाँ तृतीय पत्रमा दुईवटा परीक्षा हुन्छ, एउटा हुन्छ पेसागत सैद्धान्तिक ज्ञान र एउटा हुन्छ पेसागत व्यवहारिक परीक्षण हुन्छ। 2081 10 महिना 5 गते दिनको 1 बजेर 25 मिनटमा हुन्छ तपाईहरुको पेसागत व्यवहारिक परीक्षण र 2 घण्टा यहाँ 11 बजे तपाईहरुको पहिला पेसागत सैद्धान्तिक परीक्षा तपाईहरुको समाप्त भइहाल्छ। त्यसपछि तपाईहरुको हुन्छ पेसागत व्यवहारिक परीक्षण हुन्छ। 11 बजे हुन्छ पेसागत सैद्धान्तिक ज्ञान र यहाँ 1 बजेर 25 मिनटमा हुन्छ तपाईहरुको पेसागत व्यवहारिक परीक्षण तपाईहरुको हुन्छ। परीक्षा केन्द्र परीक्षा सञ्चालन गर्ने आयोगको कार्यालयको तोकिए बमोजिम हुनेछ। यहाँ हेर्नु अब तपाईहरुको कुन कुन ठाउँमा हुन्छ यहाँ तपाईहरुको परीक्षा। यहाँ हेर्नु दरखास्त फारम बुझाएको कार्यालय, अब तपाईहरु कुन कार्यालयबाट दरखास्त फारम बुझाएको छ, अब कुन कार्यालयको परीक्षा केन्द्र कहाँ परेको छ यहाँ हेर्नु। कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङ, फोन नम्बर यति। यदि तपाईहरु कोशी प्रदेशबाट फर्म भर्नुभएको छ भने तपाईहरुको परीक्षा कहाँ हुन्छ? श्री लोकसेवा आयोग धनकुटा कार्यालय धनकुटामा तपाईहरुको हुन्छ। यदि तपाईहरु कोशी प्रदेशबाट भर्नुभएको फर्म छ भने तपाईहरुको धनकुटा हुन्छ, तपाईहरुको परीक्षा केन्द्र धनकुटा हुन्छ। 2 नम्बरमा मध्य प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर सम्पर्क कार्यालय राजविराज, फोन नम्बर यहाँ दिएको छ। यदि तपाईहरु मध्य प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर सम्पर्क कार्यालय राजविराज सप्तरीबाट यदि फर्म भर्नुभएको छ भने तपाईहरुको परीक्षा कहाँ हुन्छ? श्री लोकसेवा आयोग जलेश्वर कार्यालय जलेश्वरमा तपाईहरुको हुन्छ। त्यसै गरी यहाँ बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीको हुन्छ, श्री लोकसेवा आयोग हेटौडा कार्यालय हेटौडामा हुन्छ। त्यसै गरी यहाँ काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्ज काठमाडौँ, फोन नम्बर यहाँ दिएको छ, महाराजगञ्जको हुन्छ, यहाँ रहेको छ महाराजगञ्जको काठमाडौँमा हुन्छ। यहाँ हेर्नु पोखरा कास्कीको पोखरामा हुन्छ। यहाँ हेर्नु तपाईहरु रूपन्देही बुटबल रूपन्देहीको हुन्छ, बुटबलमा परीक्षा केन्द्र हुन्छ, त्यसको परीक्षा बुटबलबाट जति पनि साथीहरू दरखास्त दिनुभएको छ भने तपाईहरुको बुटबल परीक्षा केन्द्र हुन्छ। यहाँ रहेको छ तालिम केन्द्र सुर्खेत र हाल नेपालगञ्ज बाँकीको हुन्छ सुर्खेतमा परीक्षा। र यहाँ दिपायल डोटीको हुन्छ, दिपायलमा परीक्षा।
अब तपाईहरु कहाँबाट फर्म भर्नु भएको छ भने तपाईहरु आफै हेर्नु यहाँ भिडियोलाई पज गरेर। यहाँ हेर्नु द्रष्टव्यमा के भनेको छ भने यहाँ हेर्नु 1 नम्बरमा उम्मेदवारले उत्तर पुस्तिकामा कालो मसी भएको डट पेन कलम मात्र प्रयोग गर्नुपर्नेछ। के भनेको छ? उम्मेदवारले उत्तर पुस्तिकामा कालो मसी भएको डट पेन कलम मात्र प्रयोग गर्नुपर्नेछ। 2 नम्बरमा प्रवेशपत्र बिना कुनै पनि उम्मेदवारलाई परीक्षामा सम्मिलित नगराइने हुँदा प्रवेशपत्र अनिवार्य रूपमा साथमा लिई परीक्षा सञ्चालन हुनुभन्दा कम्तीमा 1 घण्टा अगावै परीक्षा भवनमा आइपुग्नु पर्नेछ। 3 नम्बरमा परीक्षा केन्द्रमा मोबाइल फोन तथा अन्य इलेक्ट्रोनिक डिभाइसहरू लैजान निषेध गरिएको छ। 4 नम्बरमा परीक्षा सञ्चालन हुने दिन अप्रत्याशित बिदा पर्न गएमा पनि आयोगको पूर्व सूचना बिना निर्धारित परीक्षा कार्यक्रम स्थगित हुने छैन। 5 नम्बरमा के भनेको छ यहाँ 5 नम्बरमा हेर्नु, उम्मेदवारले परीक्षा केन्द्रमा आउँदा आफ्नो प्रवेशपत्र सहित नेपाली नागरिकताको प्रमाणपत्र वा राष्ट्रिय परिचय पत्र वा आफ्नो तस्बिर भएको सरकारी निकायबाट जारी भएको अन्य कुनै प्रमाणपत्र समेत अनिवार्य रूपमा साथमा लिई आउनुपर्नेछ। 7 नम्बरमा उम्मेदवारले आफ्नो प्रयोजनको लागि पिउने पानीको व्यवस्था आफै गर्नुपर्नेछ। यहाँ मिति बनेको छ, यहाँ मिति 2081 9 महिना 1 गते यहाँ भनेको छ, 2081 9 महिना 1 गते यो सूचना प्रकाशन भएको छ। तपाईहरु यदि प्रहरी सहायक निरीक्षकको लिखित परीक्षा दिन जान्छौ भने तपाईहरु यी द्रष्टव्यमा लेखेको कुराहरूलाई ध्यान दिनु। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। आजको लागि यति नै। हस्त नमस्कार।